Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले जेनजीहरूले गरेको आन्दोलनबाट नयाँ सरकार गठन भएको छ। जेनजीहरूले आन्दोलन गर्दाखेरि दुई तिनवटा मागहरूलाई लिएर उहाँहरूले आन्दोलन गर्नुभएको अवस्था थियो। एउटा त प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ निर्वाचन हुनुपर्छ भनिएको छ, तर अहिले यो 6 महिनाभित्र जुन निर्वाचन हुँदैछ त्यो चाहिँ हाम्रो प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र त्यो प्रतिनिधि सभाबाट भोलि संविधान संशोधन गरेर मात्रै यो कुरा प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन हुने अवस्था छ। तर अहिले नै यो प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गरिनुपर्छ भन्ने जोरदार जेनजीहरूले यो माग उठाइरहेको अवस्था छ। यो गर्न मिल्छ कि मिल्दैन अथवा यो अन्तरिम सरकारले यो गर्न सक्छ कि सक्दैन, आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। रमणजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब मुलुकमा यत्रो परिवर्तन भएको छ होइन, अब तपाईँ हामी त सबैजना वकिल मान्छे, वकिलको कार्यालय पनि चलाइयो, अदालत पनि चलाइयो, हुँदा हुँदा राज्यका धेरै निकायहरू होइन, राष्ट्रपति भवनदेखि लिएर संसददेखि लिएर होइन, पार्टीका नेताहरूदेखि लिएर सबै चलाइयो र यो शासन सत्ता यस्तो हिसाबले चलाइएको रहेछ कि सबै भागारे भाग हुनुपर्ने अवस्था रहेछ होइन। हामीले यत्रो 7 सालदेखि आज भनौँ न 82 सालमा हामी छौँ, 7 सालमा क्रान्ति भयो प्रजातन्त्र ल्याउनको लागि, त्यसपछि फेरि पञ्चायतकालमा चाहिँ फेरि हामीले क्रान्ति गऱ्यौँ होइन, त्यसपछि अब 47 सालमा फेरि बहुदल आयो, 47 सालपछि फेरि क्रान्ति भयो, 62 63 फेरि आन्दोलन भयो। तर पनि नि यो कस्तो शासन सत्ता बनेको के, यो त सबै भागारे भाग हुनुपर्ने यति मात्रै होइन कि, यो त अहिले त सम्पूर्ण राज्यका सम्पूर्ण निकायहरू नै आगो लाउने काम भयो। तपाईँलाई के लाग्छ?
अब यस्तो छ राजेशजी, हेर्नुहोस्, यो कस्तो भयो भने हामीले 47 सालको परिवर्तनपछि जुन मोडेलको संसदीय व्यवस्था स्थापना गरेका थियौँ संविधानले, त्यसले ठिक काम गरेका थिएन। त्यो संसदीय व्यवस्था फेरि संसारमै खराब भन्ने पनि होइन हेर्नुहोस्, किनभने संसदीय व्यवस्था चल्या देशहरू छन्। हरेक कुरोको एउटा लिमिटेसन अथवा त्यसको एउटा रुल हुन्छ हेर्नुहोस्। तपाईँ संसदीय व्यवस्थामा के हुन्छ भने दलको नेता जसले सरकारमा नेतृत्व गरेको हुन्छ ऊ असफल भइसकेपछि उसले मैदान खाली गरिदिएको हुन्छ, अर्को मान्छे उही दलको मान्छे अर्को मान्छे आएको हुन्छ हेर्नुहोस्। हामी कहाँ कस्तो भयो भने 47 सालको परिवर्तनपछि पनि त्यही एउटा चाहिँ गेम, उही मान्छेहरू रिपिट हुने, रिपिट हुने, मन्त्री उही होइन, प्रधानमन्त्री उही, अनि सांसद उही, त्यो किसिमको देखियो। अनि संसद विघटन गर्ने पनि एकदम यसरी विघटन गर्ने नि, मतलब कुनै कजै नचाहिने त्यसरी चाहिँ विघटन भयो। त्यो भइसकेपछि 62-63को आन्दोलन लिएर आइपुग्दा जुन बेलामा माओवादी जनयुद्ध पनि भएर 10 वर्ष युद्ध भइसकेपछि माओवादीको जनयुद्ध एकातिर भयो, उता प्रत्यक्ष शासन सुरु गरे, दलले चाहिँ राम्ररी शासन गर्न सकेन भनेर त्यो बेलाको प्राइम मिनिस्टरलाई असक्षम भनेरै चाहिँ राजाले प्रत्यक्ष शासन सुरु गरे। राजाले शासन सत्ता हातमा लिएपछि पनि उही पुरानै मान्छे ल्यायो उनले नयाँ मान्छे ल्याएन नि हेर्नुहोस्। अझ देश बाहिर गएका मान्छेलाई ल्याएर प्राइम मिनिस्टर बनाएर अनि त्यसपछि उपाध्यक्ष बनाएर चाहिँ काम गर्यो, डेट स्क्वायर भए मान्छेहरूलाई हेर्नुहोस्। त्यो भइसकेपछि एउटा कस्तो स्थिति भयो भने वास्तवमा परिवर्तनको सम्भाग युवा मात्रै हुन्छ हेर्नुहोस्, यो संसारभरि नै हो हेर्नुहोस्। तर हामीलाई यहाँ कस्तो भयो भने परिवर्तन हुने, परिवर्तनको नेतृत्व कसले गर्ने, त्यो समय गुज्रिसा औषधि जस्तो त्यस्तो मान्छेलाई ल्याएर गर्ने हेर्नुहोस्।
बुढा मान्छेहरूले गर्ने।
अनि अब 72 सालमा संविधान बन्यो हेर्नुहोस्। 72 सालमा संविधान बन्दा तपाईँलाई एउटा कुरो अलिकति भन्नुपर्ने कुरो के छ भने नि, त्यो संविधान सम्झौताको दस्तावेज थियो हेर्नुहोस्।
ठिक छ,
माओवादी जनयुद्धले जे कुरो उठाएको थियो त्यो बेलामा चाहिँ राष्ट्रपतिकै डाइरेक्ट इलेक्सन हुनुपर्छ, सांसद भने चाहिँ एकदम कानुन बनाउने होइन, संविधान कानुन बनाउने, त्यसपछि सरकारलाई एउटा चेक एन्ड ब्यालेन्समा राख्ने, त्यति मात्रै काम चाहिँ संसदले गर्नुपर्छ। प्राइम मिनिस्टर बनाउने, मन्त्री बनाउने, यी सारा कुराहरू डाइरेक्ट इलेक्सन भइसकेपछि त्यो छुट्टै किसिमले चाहिँ त्यसरी जानुपर्छ भनेर त्यो भने होइन, मैले पाउनु चाहिँ त्यो बुझेँ।
म रमणजी म त्यतापट्टि आउँछु कि अहिले त्यो विषयमा म फेरि प्रश्न सोध्छु तपाईँलाई। अहिले जुन यो आन्दोलन भयो नि, एउटा समाजमा के उठिरहेको थियो भन्दाखेरि यति भ्रष्टाचार कि, यति भ्रष्टाचार कि, तपाईँ हामी त अदालतमा काम गर्छौँ, अदालतमा त्यस्तै भ्रष्टाचार, सरकारमा बस्ने कार्यपालिकामा त्यस्तै भ्रष्टाचार होइन, त्यसपछि गएर व्यवस्थापिकामा त्यस्तै भ्रष्टाचार होइन, त्यसपछि गएर अब सरकारका निकायहरू भनौँ न ब्युरोक्राट्सहरू त्यस्तै भ्रष्टाचार, पुलिस प्रशासनमा त्यस्तै भ्रष्टाचार। अब यो अति भयो कि। अनि मान्छेले के छ भने प्रजातन्त्र हो नि यो त, अनि हुँदा हुँदा त प्रोटेस्ट गर्दाखेरि पनि यो विषयलाई उठाएर प्रोटेस्ट गर्यो, भ्रष्टाचार नगरौँ भनेर। अनि सरकार के गर्ने भने डिक्टेटर जस्तो गोली चलाएर मान्छेलाई मार्ने काम भयो कि। अनि यो घटना घटेको छ कि। यो के हो यो बताउनु न भन्न खोजेँ कि।
होइन, त्यति मात्रै होइन काफ्लेजी, त्यो संसदले के गर्यो भन्दाखेरि त्यो बोल्ने लेख्ने सभा सङ्गठन गर्ने कुरोलाई नियन्त्रण गर्ने, सामाजिक सञ्जाल बन्द गर्ने लगायत होइन, व्यक्तिगत चाहिँ फोनहरू ट्यापिङ गर्ने लगायतका धेरै कुराहरू ऐनहरू बनाए। हेर्नुहोस् त्यो हो, एकदम एकदम ठिक कुरो, एकदम प्रोटेस्ट झन् अझ गणतान्त्रिक लोकतन्त्र हेर्नुहोस्, अहिले प्रजातन्त्र मात्रै होइन, हामी गणतान्त्रिक लोकतन्त्रमा छ हेर्नुहोस्।
यो प्रोटेस्ट गर्न पाइँदैन भने के, गोली हान्नुपर्छ भने के? प्रजातन्त्र होइन यो, लोकतन्त्र होइन यो भने के। अनि
त्यसैले त्यो बोल्न, सभा सङ्गठन गर्न, लेख्न सबै कुरो पाइनु पर्ने नै हो। तपाईँ राईजी तपाईँले ठिक भन्नुभयो। वास्तवमा एउटा कुरो के हुन्छ भने यो अहिलेको जुन घटना घट्यो नि, यो घटना आजको मात्रै होइन कि यो 46-47 साल पछिको अहिलेसम्मको स्थितिलाई हेरेर भयो यो। किनभने हिजो जुन परिवर्तन भयो ती पुरानै चिज रिपिट भयो, अहिले पनि परिवर्तन भयो ती पुरानै चिजहरू रिपिट भयो। अझ करप्सनको कुरो त तपाईँले भन्नुभयो आम भयो, त्यो कस्तो भयो तल तलसम्म गयो हेर्नुहोस्। यो जुन संहिता आइसकेपछि संहिताले चाहिँ के छ भन्दाखेरि अधिकार गाउँ गाउँमा लग्छ भनेको भ्रष्टाचारलाई लग्यो कि गाउँमा, अधिकार भन्दा पनि हो
हेर्नु त त्यो 6-6 वर्ष के अरे 6-6 चोटि प्राइम मिनिस्टर भएको घरबाट पैसा हेर्नु त्यसरी होइन, मन्त्रीका घरबाट पैसा उडेको छ, हेर्नु त कस्तो लाज मर्दो कि यो, कसरी सत्ता चलाएको भने कि यो।
हो एकदम एकदम होइन। करप्सन त होइन, त्यो त यस्तो भयो, करप्सनको लेभल एकदम हाई थियो। अब करप्सनको लेभल हाई भइसकेपछि के हुन्थ्यो भने नि अब आखिर हो एकदम त्यो संवैधानिक निकाय होइन, संवैधानिक निकायहरू जुन थियो, संवैधानिक निकायहरूले पनि ठिक किसिमले अनुसन्धान पनि नगर्ने, मुद्दा पनि नचलाउने होइन।
आखिर आन्दोलन त त्यही हो नि मेन त। अनि त्यसलाई दबाइयो के फेरि, हेर्नु फेरि दबाउन खोज्ने भने के।
करप्सन चाहिँ एकदम हाई लेभलमा छ। हेर्नुहोस्, पहिलो कुरो त रोजगारी सिर्जना भएकै छैन, भएको ठाउँमा पनि भएको मान्छेले पनि काम गर्न सक्ने अवस्था भएको छैन, नयाँको त सम्भावनै छैन। हेर्नुहोस्, त्यो भइसकेपछि करप्सन जब व्याप्त भयो, त्यो करप्सनले के गर्यो भन्दाखेरि मतलब जनतालाई एउटा तपाईँलाई एकदमै प्रत्यक्ष त्यो सामाजिक सञ्जाल बन्द गर्दा छोएको कुरो के भन्दाखेरि विदेशमा भएका जुन युवाहरू छन् नि, उनीहरूले सरकारकै कारणले विदेशमा जानु परेको छ, काम गरिरहेछन्। अब उनीहरूलाई रिस के थियो भन्दाखेरि हाम्रो देशमा हामी बसेर काम गर्न सक्ने स्थिति भएन, यति तातो होइन त्यो अरेबियन कन्ट्रीहरू होइन यो उसमा उनमा। अनि पछि के भयो भन्दाखेरि उनीहरूले त सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो परिवारसँग जुन कुरो गरिरहेको थियो नि त्यो पनि बन्द गरिदियो क्या। काम त दिए नै दिएन मुलुकमा, कुरो गर्ने कुरो बन्द गरिदिएपछि त्यो सामाजिक सञ्जाल बन्द गरेपछि एउटा टर्निङ पोइन्ट आयो कि जुन अहिले 46 सालदेखि अहिलेसम्म भएका गतिविधिहरू हेर्दै हेर्दै थपिँदै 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 आएकोमा अहिले यो सामाजिक सञ्जाल बन्द गरेपछि त्यो बन्द गर्ने काम कसले गर्यो? हेर्नु, अहिले अब सरकारले के भन्यो, अदालतको आदेशअनुसार भन्यो। हेर्नुहोस्, ऐनहरू पनि त्यही त्यही प्रकारको बन्यो, बोल्नै नपाउने, अलिकति न्युज भन्ने अब सञ्चारकर्मीहरूलाई हेर्नुहोस् अब थुन्न थाले हेर्नुहोस्। त्यसैले एउटा कुरो राजेशजी के हो भने वास्तवमा यस्तो स्थिति सिर्जना गर्यो। अनि फेरि सरकारमा दुई तिहाई नजिक भएका सांसदहरू भएको सरकार, त्यसको विकल्प पनि छैन, चेन्ज हुने स्थिति पनि छैन। त्यो भइसकेपछि कुनै उनी छैन, अब परिवर्तनको सम्भावनै भएन, विद्रोह बाहेक अरू स्थिति भएन। हेर्नुहोस्, तपाईँले 1948 को
अब ठिक छ, अब सुन्नुहोस् न रमणजी, विद्रोह भयो होइन त, यो सबैले देख्यौँ नि त हामीले त। अब यहाँ बहुमत ल्याउनेले पनि सरकारमा सुशासन दिन सकेन, करप्सन लिप्त भए, जनता सडकमा आए, यिनीहरूलाई सबैलाई लखेटे होइन। अब मैले भन्न खोजेको तपाईँलाई प्रश्न के हो भने नि, जस्तो यहाँ अहिले 3-4 वटा मेजर पार्टीहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी र अरू पार्टीहरू भनौँ न, मेजर यिनीहरू नै हुन्। अब यिनीहरूले कति वर्षदेखि शासन गरे? अब 7 सालदेखि तपाईँले कुरा गर्ने हो भने त्यतिखेर मलाई लाग्छ माओवादी त कम थियो होला, 47 सालदेखि शासन गरे यिनीहरूले होइन।
कम्तीमा 47 सालदेखि भनौँ न, एकदम
माओवादी ल 62 63देखि माओवादी आयो होइन। अब यो अब यिनले फेरि यो देशमा राजनीति गरेर यो देशलाई बनाउँछन् भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ भन्न खोजेँ कि?
हेर्नु राजेशजी, एउटा कुरो के भने सुन्नु, ठ्याक्क मैले अघि अलिकति ठिक छ, अघि मैले ठ्याक्कै तपाईँलाई भनेको थिएँ के हुन्थ्यो भने यो संसदीय पोलिटिक्समा, संसदीय व्यवस्थामा के हुन्छ भने मैले अघि भने नि, जो नेताले संसदीय दलमा आफू नेता भएर उसले सरकारमा गएर प्रतिनिधित्व गरे हुन्छ अथवा विपक्षी दलको हैसियतले प्रतिनिधित्व गरे हुन्छ, आफू असफल भएपछि के गर्छ, राजीनामा दिएर अर्कोलाई ठाउँ खाली गरिदिए हुन्छ।
अब कसरी अगाडि बढ्छ राजनीति? अब जनताले फेरि यिनीहरूलाई विश्वास गर्नु जरुरी छ।
असफल भए मान्छेले त गर्ने त्यही हो नि। र बेलायतै हेर्नुहोस् कतिचोटि त्यहाँ राजीनामा दिए हुन्छ, तर संसदीय दलको नेता चेन्ज हुन्छ बिचमा हेर्नुहोस्, अनि सरकार पनि परिवर्तन भएको हुन्छ। हामी कहाँ त कस्तो भयो भने जो मान्छे असफल भएको छ त्यही मान्छेले फेरि प्राइम मिनिस्टर हुने के भूमि फेरि त्यही भयो भन्नाले सन्देशै के हो, विकल्प। हेर्नु, विकल्प छैन भन्ने भइसकेपछि यसले गर्दा नेताहरूको कारणले गर्दा र दल हेर्नु, यहाँ नेता मात्रै असफल होइन, दल पनि असफल भयो। हेर्नुहोस्, किनभने नि त्यो दलभित्र भएका आफूलाई यङ भन्ने मान्छेहरूले के गर्न सक्नु पर्थ्यो, त्यहाँ आवाज उठाउन सक्नु पर्थ्यो।
मैले दलकै कुरा गरिरहेको छु, नेताको कुरै छैन। उनीहरू पनि करप्सनमा लिप्त भए।
हो, उनीहरूले आवाज उठाउन सक्नु पर्थ्यो, आफ्नो संसदीय दलको नेता चेन्ज गर्न सक्नु पर्थ्यो, त्यसपछि नयाँ सोच ल्याउन सक्नु पर्थ्यो। अब अहिले पनि भन्नुहोस् न, यत्रो घटना घट्यो 23 र 24 गतेको, त्यसपछिको स्थिति हेर्नुहोस् त, दलका नेताहरूले के गरिरहेछन्, के बोलिरहेछन्, के गरिरहेछन्।
एक्ज्याक्टली, मैले त्यही तपाईँलाई भनेको कि
त्यसैले हेर्नुहोस् राजजी, एउटा कुरो के हो भने नि, अझ यिनीहरू चेत्या छैन भन्छु म।
छैन,
हेर्नुहोस्, अझ पुग्या रहेनछ आन्दोलनले जुन किसिमको चाहिँ स्थिति सृजना गर्यो, अझ पुग्या रहन्छ भन्ने देखिन्छ। हेर्नुहोस्, त्यसो भए आउँदा राजजी एउटा कुरो के हो भने, अब हामी कहाँ त कस्तो भयो, यो संसदीय व्यवस्था जुन संसदीय मोडेल जुन राज्य व्यवस्था जो सञ्चालन गर्ने जुन संसदीय संसदले चाहिँ प्राइम मिनिस्टर छान्ने कुरो जुन गरेको थियो नि, त्यसले त काम गरेन। हेर्नुहोस्, अब त्यसले काम नगरिसकेपछि जेनजी विद्रोह, मैले त विद्रोह भन्छु, त्यसले
ठिक छ, यो विद्रोह भइहाल्यो। अब यो पुरानो दलबाट सरकार चल्दैन भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुँदैन?
होइन, यो पुरानो दलले परिवर्तन ल्याउँदैन, यो कुरो पक्का हो, होइन, सम्भव छैन, सम्भव छैन, छैन, म आउनै पर्छ।
देशमा कुनै आमूल परिवर्तन अथवा देशको विकास गर्ने काम अब सम्भव छैन होइन। अब नयाँ शक्ति आउनै पर्छ होइन त।
त्यो त्यही दलमा पनि हेर, त्यही दलमा पनि अब जेनजीका पुस्ताहरूले प्रवेश गर्नु पर्यो, अनि त्यो दलले आफूलाई परिवर्तन गर्ला, होइन, रूपान्तरित गर्ला, होइन, अब पुरानो नेताहरूबाट भन्दैन।
अब नि होइन भने यो पुराना अनुहारबाट देश बन्ने वाला छैन। अब रमणजी, अहिले अन्तरिम सरकार बनेको छ होइन। अब देशमा त फेरि तपाईँ हामी त कानुनको मान्छे, अथवा जहाँ पनि त रुल अफ ल त हुनुपर्छ, नभए त देश चल्दैन। फेरि यो अन्तरिम सरकारलाई म्यान्डेट के छ भने 6 महिनाभित्र इलेक्सन गराएर फेरि यही व्यवस्था जुन हामी बहुदलीय व्यवस्था भन्छौँ, प्रजातान्त्रिक व्यवस्था भन्छौँ होइन, तर अब फेरि आन्दोलनको माग फरक फरक छ। अघि हामीले सुरुमा पनि भनिसक्यौँ, यहाँ फेरि कार्यकारी प्रमुख बनाउनुपर्छ, त्यसको लागि फेरि संविधान संशोधन गर्नुपर्छ, अर्को विकल्प छैन। अब यहाँनिर मैले तपाईँलाई सोध्न खोजेको नि, यही अन्तरिम सरकारले नै कार्यकारी प्रमुखको निर्वाचन यही अर्को संविधान जारी गरेर गर्ने कि अथवा प्रतिनिधि सभाको इलेक्सन गरेर त्यहाँबाट संशोधन गर्ने, यो कुरा अलिकति क्लियर गर्छु, निकै डिबेटको विषय भएको छ कि अहिले।
एकदम एकदम ठिक हो राजेशजी। एउटा कुरो के हो भने संसदीय व्यवस्था अनुसारको भनौँ न, अहिलेसम्म हामीले गरेको प्र्याक्टिस अनुसार जो सांसदहरूले संविधान संशोधन गरिदिएर चाहिँ एक्जिक्युटिभ हेडको चाहिँ इलेक्सनवाला भन्ने कुरो नसोचे हुन्छ हेर्नुहोस्, त्यो सम्भावना छैन हेर्नुहोस्, किनभने दुई तिहाई चाहिन्छ, त्यो सम्भावना हुँदैन हेर्नुहोस्। अब मैले अहिले हेर्नु, अस्ति प्रधानमन्त्रीज्यूले चाहिँ एउटा राष्ट्रको नाममा चाहिँ सन्देश पनि जारी के अरे दिनुभयो, त्यहाँ केही त्यस्ता मिस्टेकहरू भएको छन् हेर्नुहोस्। अहिले हेर्नुहोस् तपाईँले, अब संविधान कानुन भनेको कुरो जहिले पनि के हुन्छ भन्दाखेरि नयाँ चिजलाई त्यसले एड्रेस गरेको हुन्न पहिले, जब समस्या आइसकेपछि। अनि अब अहिले चाहिँ जेनजी विद्रोहले चाहिँ स्थापित गरेको कुरो के हो भने यो भएको संसदीय व्यवस्था जुन छ, संसद जुन छ, त्यसले चाहिँ ठिक किसिमले सरकार दिन पनि सक्दैन, ठिक किसिमले कानुन पनि बनाउन सक्दैन, संविधान बनाउने त कुरै छोडिदिनुहोस् है।
अब कसरी अगाडि बढ्ने भन्नु न, यो भन्नु न।
अब हेर्नुहोस्, यसलाई लिगलाइज गर्न के थियो ठाउँ थियो हेर्नुहोस्। अब त्यो ठाउँमा अलिक चुकिसकेको छ, यो छलफल गर्न जरुरी छ हेर्नुहोस्। फागुन 21 गते चुनाव त हुने भनेर भनियो, संसदकै चुनावको मात्रै कुरो गरिरहेको छ हेर्नुहोस्।
एक्ज्याक्टली, एक्ज्याक्टली,
अब अहिले जनता के मान्ने पक्षमा छैनन् भने सांसदले हाम्रो प्रतिनिधित्व गर्छ, आफैले भोट हाले सांसदले प्रतिनिधित्व गर्छ भन्ने कुरोमा उनीहरूले विश्वास गर्न सक्ने स्थिति छैन। त्यही भएर तपाईँको यो ऊ मार्फत म आज एउटा के निवेदन गर्न चाहन्छु, के कसरी अगाडि जान सकिन्छ भने अहिले चाहिँ नभएको भनेको एउटा प्रतिनिधि सभा हो, एउटा प्रतिनिधि सभाले बनाएको सरकार मात्रै हो, अरू सबै छ हेर्नुहोस्।
ठ्याक्कै कसरी अगाडि बढ्नुपर्छ भन्नु न।
राष्ट्रिय सभा छ, तपाईँले संविधानको धारा 273 हेर्नुभयो भने 200 के अरे यदि सङ्कटीय काल लागेको छ भने पनि प्रतिनिधि सभा छैन भने राष्ट्रिय सभाले प्रतिनिधि सभाको काम गर्छ, त्यो छ।
छ छ छ, त्यो कुरा विवादै छैन।
अब 275 हेर्नुहोस्, अब लिगलाइज गर्ने त्यो जेनजी विद्रोहले भनेको चिजलाई चाहिँ एड्रेस गर्न सकिने ठाउँ संविधान अन्तर्गतै छ हेर्नुहोस्।
के छ भन्नु,
त्यसमा के छ 275मा भने संविधान संशोधन गर्न दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 सदस्य चाहिन्छ, तर जनमत सङ्ग्रह गर्ने विषय निर्धारण गर्न दुवै सदन चाहिँदैन हेर्नुहोस्।
त्यो चाहिन्छ।
सङ्घीय संसदको बालवाला सदस्यहरूको 2/3 बहुमतले प्रस्ताव पारित गर्न सक्छ।
रमणजी, म तपाईँलाई
अहिले मैले चाहिँ भन्न खोजेँ राजेशजी हेर्नुहोस्, के कुरो गर्ने भने नि दुईटा कुरो, अहिले जेनजीले चाहिँ भनेको कुरो के हो भन्ने कुरो त्यसलाई एड्रेस गर्ने, त्यसको पक्षमा जनता छ कि छैन भनेर चाहिँ परीक्षण गर्नको लागि प्रदेश आवश्यक छ। हेर्नुहोस्, सङ्घीयता भनेको प्रदेश रहे मात्रै सङ्घीयता रहन्छ, नभए रहन्न भन्ने पनि होइन। प्रदेश खारेज भएर पनि सङ्घीयता रहन सक्छ एउटा, त्यसैले प्रदेश आवश्यक छ कि छैन भनेर जनमत सङ्ग्रहको एउटा विषय। अर्को प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन हुनुपर्छ कि पर्दैन। अर्को विषय राष्ट्रिय सभाले अहिले हेर्नुहोस्, राष्ट्रिय सभाले त्यो प्रस्ताव पारित गर्यो भने
सर यहाँ त रमणजी क्वेसन के उठेको छ भने तपाईँ त जन्मसङ्ग्रह कुरा गर्दै गर्नुहुन्छ कि यो आन्दोलनले के भनिरहेको छ भने अब जन्मसङ्ग्रह कुरै होइन कि यो त आन्दोलन हो होइन। यत्रो यत्रो आन्दोलन हुँदाखेरि पनि फेरि हामी त्यही पुरानोमा बस्ने, अब त नयाँ संविधान जारी गरेर नयाँ तरिकाले अगाडि बढ्नु पर्यो भन्ने कुरा छ कि फेरि पुरानै फर्किने भने के?
हो राइट, राजेशजी एउटा कुरो होइन पाउनु राजेशजी एउटा कुरो, जेनजी विद्रोहले संविधान फाल्नलाई आन्दोलन गरेका छैन, कसैले पनि संविधान फाल्नुपर्छ भनेको छैन।
संविधानमा संशोधनको कुरो हो कि हेर्नुहोस्, संविधानमा केही परिवर्तन सुन्नुहोस् होइन, हो अब होइन त्यही हो, त्यही भएर होइन, त्यही भएर होइन राजी, त्यही भएर अहिले गर्नुपर्ने कुरो के हो भने सरकारले जनमत सङ्ग्रहको लागि राष्ट्रिय सभासँग कुरो गरेर त्यो अहिले यदि अहिले जेनजीले जुन कुरो उठाएको छ नि त्यसको एगेन्स्टमा जाने हिम्मत कसैको छैन।
त्यो संशोधन कुरा गर्दा फेरि आज चाहिँ पुरानै दल आउँछन्, पुरानले जित्लान्, भोलि संविधान संशोधन गर्दैन, अनि यत्रो आन्दोलन के अन्त रह्यो भने के यो त रात रह्यो अग्रास पलायो हुन्छ कि रमन सर।
हेर्नुहोस्, तपाईँले चाहिँ यदि त्यसलाई वैधानिकता दिने कुरो कि संविधान फाल्नु पऱ्यो, छुट्टै उयो हुन्छ, संविधान फाल्ने कुरो त छैन। हेर्नुहोस्, अझ प्राइम मिनिस्टरको उमा त प्राइम मिनिस्टरको चाहिँ राष्ट्रको नाममा दिएको सन्देशमा त के छ भन्दाखेरि हाम्रो त प्रतिनिधि सभाको मात्रै निर्वाचन गर्ने म्यान्डेट हो, त्योभन्दा बढी गर्न सक्दैन भन्नुभएको छ। होइन त्यो, किनभने उहाँहरू स्थापित भएको के को आधारमा?
उहाँले त त्यही भन्नुभयो आन्दोलनबाट भन्नु
जेनजीको विद्रोहबाट होइन। जेनजीको विद्रोहबाट स्थापित भए सरकारले गर्नुपर्ने कुरो के हुन्छ? जेनजीको मागलाई एड्रेस गर्ने काम गर्नुपर्ने हुन्छ। यहाँ राष्ट्रपतिले के हो अब त्यही भएर अब हो अब
त्यो त गरेन, प्रधानमन्त्रीले त्यो त गरेन। अस्ति तपाईँले पनि पढ्नु सुन्नुभयो होला, सुशीला कार्कीजीले के भन्नुभयो भने मलाई अहिले यो 6 महिनाभित्र प्रतिनिधि चुनाव गराएपछि हाम्रो म्यान्डेट यति हो, बाँकी के के हुन्छ त्यो आउने सरकारले गर्छ भनिदिइसक्नुभयो कि।
होइन होइन, त्यही त अहिले अब छलफल चलाउनु पर्ने विषय के हो भने
तर यसको मानेको छैन है, फेरि जेनजीहरूले मानेको छैनन्।
मान्न पनि हुन्न, हेर्नुहोस्, मान्न पनि हुन्न। अहिले के हो भन्दाखेरि यो संसदीय व्यवस्था, जुन संसदीय व्यवस्थाको आधारमा हामीले जसरी चाहिँ शासन गर्दै आयो नि, यही दल आउने, यिनै मान्छे आउने, हेर्नुहोस् त्यहाँ केही परिवर्तन हुन्न। हेर्नुहोस्, त्यसो भए हुनाले जनताले सिधै अब के गर्नुपर्ने हुन्छ, भोट हालेरै त्यसलाई संविधानलाई संशोधन गर्नुपर्ने हुन्छ। हेर्नु, त्यो भोट हाल्ने माध्यम भनेको जनमत सङ्ग्रह। यदि जनमत सङ्ग्रहमा हो
ठिक छ, तपाईँले जनसङ्ग्रहबाट यो संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा छ, इलेक्सन गर्नुभन्दा अगाडि यो काम गरिहाल्नु पर्यो भन्ने तपाईँको भनाइ हो।
जनमत होइन हो, यो दुईवटा हेर्नुहोस्, त्यो कहिले गर्न सकिन्छ हेर्नुहोस् राइस है, बडो टाइमको कुरो पनि छ। हेर्नुहोस्, यदि 1-1.5 महिना 2 महिना अगाडि जनमत सङ्ग्रह गर्न पनि सकिन्छ। दुईवटा विषयमा मात्रै है, फेरि धेरै कुरो गयो भने हामीले सक्दैनौँ। एउटा प्रदेश चाहिन्छ कि चाहिन्न, एउटा चाहिँ प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्रीको अहिले कार्यकारी प्रमुख प्रधानमन्त्री नै छ होइन, त्यसको चाहिँ डाइरेक्ट इलेक्सन हुनुपर्ने हो कि होइन।
कार्यकारी प्रमुख, त्यो डाइरेक्ट इलेक्सन भने कार्यकारी प्रमुख प्रत्यक्ष
त्यो दुईटा जनमत सङ्ग्रह पहिला गरियो भने अनि सांसदको कुरो के हुन्छ, त्यो जनमत सङ्ग्रहले म्यान्डेट दिएपछि त संविधान संशोधन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, नेताहरूप्रति विश्वास छैन है, दलहरूप्रति विश्वास छैन जनताको, हेर्नुहोस्, किनभने उनीहरूको त हेरिसक्यो नि।
गर्दै गर्दैन।
त्यसो भए हुनाले राजेशजी यो छलफल के चलाउन जरुरी छ भने जेनजीकी विद्रोहले स्थापित गरेको मूल्य मान्यतालाई स्थापित गर्न त्यो वैधानिकता दिनको लागि जनमत सङ्ग्रह गरिदियौँ भने के हुन्छ भने एकछिन मानौ, नभए भने फागुन 21 गते नै जनमत सङ्ग्रह गरे हुन्छ।
ठिक छ, ठिक छ,
हेर्नुहोस्, संसदको चुनाव पनि गर्ने हो
ठिक छ। यो 6 महिनाभन्दा तपाईँको कुरा आइहाल्यो नि, 6 महिनाभन्दा अगाडि नै दुईवटा विषयमा जनमत सङ्ग्रह गरौँ।
गरौँ
नम्बर 1, एउटा कार्यकारी प्रमुख कसरी प्रत्यक्ष कार्यकारी गर्ने हो भने त्यसमा गएर गरौँ, त्यहीँबाट प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ।
हो हो,
अर्को के भन्नुभएको थियो?
अर्को प्रदेश चाहिन्छ कि चाहिन्न, त्यहाँ पनि जनमत सङ्ग्रह गर।
ए प्रदेश खारेज गर्ने कि नगर्ने भने त्यहाँ पनि गरौँ, खारेज गऱ्यो भने गऱ्यो, गरेन भने गरेन।
अब त्यसको हेर्नुहोस्, त्यसलाई वैधानिकता त्यसलाई होइन, त्यसलाई वैधानिकता दिन राष्ट्रिय सभालाई त्यो अधिकार छ।
ठिक छ, यो आइसक्यो यो
हेर्नुहोस्, संविधानको धारा 275 हेर्नुहोस्, किनभने प्रतिनिधि सभा नभए बेला पनि राष्ट्रिय सभाले सबै काम गर्छ।
ठिक छ। जनमतसङ्ग्रहले गरेको त भोलि प्रदेश चुनावले पनि त्यसलाई त इन्डोर्स गरे भइहाल्यो नि, त्यो ठुलो कुरा पनि भएन।
त्यसपछि अनि त्यसपछि त संविधान त्यही लाइनमा संशोधन गर्नुपर्ने हुन्छ।
भनेपछि यो जेनजीको मागलाई पनि सम्बोधन हुन्छ, योबाट गयो भने सबै चिजलाई एड्रेस हुन्छ भन्ने तपाईँको भनाइ।
त्यसैले हो एड्रेस हुन्छ हेर्नुहोस्।
अब अर्को अहिले नयाँ उठेको कुरा के छ भने नि, अहिले गृहमन्त्रीले के भन्नुभयो भने यो आन्दोलनमा त राज्यको सम्पत्ति तोडफोड भएको छ, मान्छेको घर जलेको छ, यसलाई दुईवटा तरिकाले हेरिएको छ कि जनताले आन्दोलन गर्न पाउँछन्, शान्तिपूर्ण आन्दोलन गर्नु पर्यो।
त्यसैले
एउटा चाहिँ कस्तो छ भने राज्यलाई नै तोडफोड गर्ने के, राष्ट्रपति भवन जलाउने होइन, व्यापारीको चाहिँ भवनहरू जलाउने, नेताहरूको घर जलाउने, यो काम भयो क्या। यो चाहिँ कस्तो भयो भने आपराधिक गतिविधि भयो, त्यसले गर्दाखेरि यसलाई रोक्नुपर्छ भन्ने आवाज उठ्यो। तर गृहमन्त्रीले के भन्नुभयो भने होइन, एउटा आयोग के गठन भएको छ अरे, अब त्यसले नै कारवाही गर्छ, अहिले यो चाहिँ हामी मान्छे समाएर कारवाही गर्दैनौँ भनेर यो निकै विवादित भएको छ कि आदेश। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसलाई कसरी हेर्न जरुरी छ भने त्यो दुईटा 23 गतेको घटना र 24 को घटनालाई पक्नुहोस् एकछिन, पक्नु, छिटै छिटै जाने।
यो ठिक कि बेठिक? गृहमन्त्रीले दिएको आदेश ठिक कि बेठिक? सिधै जाउँ न सर। अब हामी
23 र 24 गतेको जुन घटना भएको छ नि, दुईटै घटनाहरू छन्, त्यसलाई कसरी हेर्न जरुरी छ भने यदि 23 गतेका मान्छेहरूलाई अहिले तत्काल कारवाही गर्ने सुरु गर्ने हो भने 24 गते पनि गर्नु पर्यो, होइन आयोगको निर्णय कुर्ने हो भने दुईटालाई कुर्नु जरुरी हुन्छ हेर्नुहोस्। किनभने नि मतलब त्यो दुईटालाई छुट्याएर हेर्न मिल्दैन हेर्नुहोस्। अब तपाईँले जहाँसम्म यो अब व्यक्तिको घर होइन, यो सरकारी निकाय नजल्नु पर्छ हेर्नुहोस्, घुसपेट पनि भयो होला, सारा कुरो होला, फेरि सबै घुसपेट पनि भएन हेर्नुहोस्।
त्यो त जेनजीले भनिसक्यो नि, हाम्रो त शान्तिपूर्ण आन्दोलन हो, हाम्रो त्यो राष्ट्रपति भवन जलाउने, संसद भवन जलाउने हाम्रो त एजेन्डै होइन सर।
त्यसैले
अब यो त हाम्रो आन्दोलन गऱ्यो, घुसपेट भएर सबै जलाइदियो भन्छ कि उसले त।
होइन पक्नु होइन, जेनजी को, जेनजी भनेको को छ केही होइन होइन होइन, अहिले त केही मान्छे केही होइन त्यहाँ त यो जेनजी भनेको के भने होइन, यस्तो छ नि, जेनजी भने त के थियो होइन, जो आए पनि जेनजी भने चाहिँ कसलाई भन्ने?
आएछ नि त, सुदन गुरुङदेखि लिएर आइरहेछ नि त जेनजीहरू, जो जो नेता देखिएका छन्, ऋषि थापाजी आउनु भएको छ।
अहिले पो उहाँहरू अलिकति भेला गर्न थाल्नु, हामीले भन्यौँ मिडिया मात्रै भनेको छौँ, तपाईँहरूले भेला गर्नुहोस्, आफ्नो प्रतिनिधि छान्नुहोस्, कम्तीमा के सवाल उठाउने हो, के हो तपाईँहरूको इस्यु, त्यो कसरी राख्ने, त्यो कुरो उठाउनुहोस् भनिसकेपछि उहाँहरूले सुरु गर्नुभएको छ, त्यो राम्रो कुरो हेर्नुहोस्। तर एउटा कुरो के हुन्छ राईसी भने यो आन्दोलनमा होइन घुसपैठ हुन भन्ने पनि होइन, घुसपैठ पनि हुन्छ हेर्नुहोस्, व्यक्तिगत रूपले रिसी साध्ने काम पनि गर्छ हेर्नुहोस्।
अनि सिंहदरबार जलाउनलाई कारवाही गर्ने कि नगर्ने भने कि
त्यो बेलामा गर्ने, तर त्यसको पनि विधि प्रक्रिया छ नि। तपाईँ 23 गते चाहिँ मान्छे मारे मान्छेहरूलाई कारवाही गर्ने कि नगर्ने, कहिले गर्ने त, कहिले गर्ने?
त्यो त गर्ने, त्यसमा विवादै छैन।
एउटा चाहिँ अगाडि एउटा पछाडि हो बास।
त्यही त अब यो सरकारले के गर्ने हो? यो सरकारले कहिले गर्ने भन्छ, कहिले नगर्ने भन्छ, के हो यो कुरै बुझिएन कि।
अब सरकारले होइन होइन मलाई लाग्छ नगर्ने भनेको छैन हेर्नु सरकारले। कुरो के हो भने आयोगले त ल्याउनु पऱ्यो नि। सिंहदरबार जल्नुको कारण के, को को संलग्न छन्, कसरी जल्यो, अब त्योभन्दा अगाडि सिंहदरबार जल्नुभन्दा अगाडि 23 गते के भयो, 22 गते के भयो, यी सबै कुराहरूको चाहिँ एकदम अध्ययन गरेर चाहिँ सबै कुरो आइसकेपछि अनि त्यसपछि के गर्ने भन्ने कुरो गरेर हुन्छ हो।
तपाईँको भनाइ पनि त्यही प्रतिवेदन आइसकेपछि मात्रै अगाडि बढाउनु पऱ्यो भन्ने हो।
किनभने त्योभन्दा अगाडि गर्नुभयो भने त फेरि तपाईँ
ठिक छ, ठिक छ, ठिक। अब अलिकति हामी अदालतमा छिरौँ। अब अदालत पनि जसले सर्वोच्च अदालत होइन, तपाईँ हामी दुवैजना कानुन व्यवसायी वरिष्ठ अधिवक्ता। अब यो अदालतमा पनि अहिले प्रधान न्यायाधीश प्रकाश राउत हुनुहुन्छ, उहाँ आफैले एउटा चाहिँ प्रतिवेदन के बनाउनु भएको छ भने अदालतमा व्यापक भ्रष्टाचार छ भनेर त्यतिखेर अब पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा बनेको थियो। अब प्रकाश राउत पनि आउनुभयो, तर उहाँले त्यसलाई फेरि दराजमा राखिदिनु भयो होइन, त्यो कार्यान्वयन भएको छैन। हुँदा हुँदा त अब आजको डेटमा तपाईँ हेर्नुहुन्छ भने पनि अब मान्छेको त यस्तो त्यो अदालतप्रति पनि विश्वास हटेर गएछ कि अदालतमा आगो लाउने भने त त्यो त अचम्म भएन सर। अब यो प्रधान न्यायाधीशले अहिले पनि अब then and there के त्यो प्रतिवेदनलाई निकालेर छलफल गरेर अगाडि बढ्नु पर्दैन भने के हेरेर बसिरहेको उहाँ?
ठिक, एकदम ठिक काफ्लेजी। एउटा कुरो के हो भने ठिक हो, ए सुन्नुहोस्, एउटा काफ्लेजी एउटा कुरो के छ भने वास्तवमा अदालतभित्र जो भ्रष्टाचार मौलाउँदै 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 गयो, वकिलहरूले नै 103-4 दिनसम्म आन्दोलन गर्नुपर्ने स्थिति भयो।
तपाईँ भन्नुहोस् त के हो यो?
सिधै प्रधान न्यायाधीश तिमी घुसिया हौ भनेर महाभियोग लगाउनु पर्ने प्रस्ताव समेत पारित गर्नुपर्ने स्थिति भयो हेर्नुहोस्। र अझ गर्दा गर्दै अहिले पछिल्लो चरणमा हेर्नुहोस् के भयो भने बिचौलियाको सङ्ख्या बढ्यो हेर्नुहोस्। त्यही प्रकाश मान सिंह सर्वोच्च बारको अध्यक्ष भए बेलामा जुन प्रतिवेदन तयार भयो श्रीहरि अर्यालको संयोजकमा, त्यसले 17 प्रकारको बिचौलियाको कुरो गरेको थियो।
होइन, उहाँ न्यायाधीश भएपछि पनि बनाउनु भयो,
उहाँ चाहिँ सर्वोच्च अदालतमा गइसकेपछि हरिकृष्णजी संयोजक र उहाँ सदस्य भएको चाहिँ समितिले प्रतिवेदनले 29 प्रकारको बिचौलिया भयो भने हेर्नुहोस्।
नेतृत्व बन्यो, प्रतिवेदनै बन्यो, खोइ त कारवाही भने कि
अब बालवाला न्यायाधीशले पनि बिचौलियाको काम गरेको छ हेर्नु, अरूले त गरेको छ, बालवालै न्यायाधीशले बिचौलियाको काम गरेको छ भनेर भन्यो। अब त्यो प्रतिवेदन आइसकेपछि हेर्नुहोस् अहिले
कति दिन भयो प्रकाश राउत प्रधान न्यायाधीश कति दिन भयो, कति महिना भयो?
तपाईँले
7 8 9 10 महिना भएन?
मलाई लाग्छ 6-7 महिना, अब उहाँ त चैतमा त रिटायर हुने बेला भयो हेर्नुहोस्।
अनि खोइ त कारवाही भने कि
त्यसैले हेर्नुहोस् न, हरिकृष्णजीले पनि त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु भएन, हामीले त भन्यौँ होइन, अब उहाँले पनि कार्यान्वयन गर्नु भएन।
उहाँ आफू प्रधान न्यायाधीश हुँदा नि कारवाही गर्नु भएन, अहिले पनि गर्नुहुन्न। अनि
त्यही भएर हेर्नुहोस् अदालतमा जुन लेभलको भ्रष्टाचारले गाँजा छ नि, त्यो अन्त गाँजा जस्तै यहाँ पनि छ हेर्नुहोस् है। अब यो फेरि यो हामीले भने होइन नि, फेरि सर्वोच्च अदालतकै बालवाला न्यायाधीशहरू उहाँहरूले नै बनाएको प्रतिवेदनले भने हो हेर्नुहोस्। त्यसो भए उनीहरूले रायजी एउटा कुरो त्यो मात्रै छैन है, त्यो होइन, त्यो मात्रै होइन, यो अहिले पाउनुहोस् है काफीजी, होइन होइन पाउनुहोस्, त्यति मात्रै होइन, अदालतको फैसलाहरू पनि हेर्नुहोस् उल्टापाल्टा छन् हेर्नुहोस् होइन।
कार्यान्वयन भएन कि रमण सर, बार पनि अहिले चुप लाएर बस्छ कि फेरि।
अहिले सामाजिक सञ्जालकै बारेमा हेर्नुहोस्, अदालतको फैसला अनुसार हामीले नियन्त्रण गरेका हौँ, बन्द गरेका हौँ भनेर चाहिँ सरकारले भन्यो हेर्नुहोस्। अस्ति प्रधान न्यायाधीशजीको चाहिँ एउटा इन्टरभ्यू थियो, उहाँले चाहिँ हामीले अदालतले त खालि नियमन पो गर भने हो, के बन्द गरेका छौँ हेर्नु, कत्रो कन्ट्राडिक्टर हेर्नुहोस् सरकारले एउटा बुझ्ने।
इन्टरभ्यू पनि हामीले हेऱ्यौँ, हामीले कहाँ बन्द गरे भन्नुहुन्छ होइन? अझ सुन्नु न, मैले तपाईँलाई अर्को पनि प्रश्न सोधेँ, अदालत जल्यो होइन सर, जुन जल्नु हुँदैन त्यो दुःखको कुरा हो कि होइन?
त्यसैले
त्यसपछि अब यत्रो आन्दोलन भयो कि तपाईँ हामीले अघि छलफल गरिसक्यौँ, अदालत भ्रष्टाचार छ भनेर पूर्व प्रधान न्यायाधीशहरूले पनि रिपोर्ट बनाउनु भयो, अहिलेको प्रधान न्यायाधीश त आफै त्यसमा इन्भल्भमेन्ट हुन्छ, अहिले पनि कारवाही सुरु गर्नुहुन्न भने के
हो यही त कुरो छ राजी। एउटा कुरो के हो भने नि, होइन होइन यही
खोइ? अनि कहाँबाट परिवर्तन हुन्छ के सर? यो त तपाईँले हामीले सरकार मात्रै परिवर्तन गरेर भएन कि, अब त न्यायालयमा पनि परिवर्तन खोज्नु पर्यो भने के
ठिक होइन, यो एउटा कुरो यस्तो छ हेर्नुहोस्, एउटा रायजी एउटा कुरो ठिक हो, यहाँ सुन्नुहोस् न, न्याय मात्रै होइन, होल मुलुककै स्ट्रक्चर तपाईँ हरेक व्यवस्थापिका, कार्यपालिका होइन, न्यायपालिका, पुलिस, प्रशासन, सेना सबैको पुनर्रचना हुनुपर्ने जरुरी छ हेर्नु।
गर्नु परेन? न्यायालय परिवर्तन गर्नुपर्छ पर्दैन भन्नुहोस् त? सिस्टमै परिवर्तन गर्नु परेन? अनि
यो पुनर्रचना भएन, पुरानी चिज रह्यो भने त परिवर्तन त सम्भावनै छैन हेर्नु। त्यही भयो हुनाले काफ्लेजी हो होइन, म एउटा कुरो के भन्न चाहन्छु भने अब पहिलो कुरो त त्यो प्रतिवेदनलाई चाहिँ त्यो ओन गर्नु पऱ्यो नि फुलकोटले, अहिलेसम्म फुलकोटले ओन गरेको छैन हेर्नुहोस्।
तपाईँ हाम्रो प्रधान न्यायाधीशलाई के भन्नुहुन्छ यो कार्यक्रममा भन्नुहोस् त, भ्रष्टाचारको बारेमा? त्यही भने कि
गजबको कुरो, प्रतिवेदन बनाउने हुने कार्यान्वयन गर्ने
ल यो कार्यक्रममा त भन्नुहोस् त, हाम्रो प्रधान न्यायाधीशलाई भन्नुहोस् त, तपाईँले आज भोलिबाट सुरु गरिहाल्नुहोस् भनेर भन्नुहोस् तपाईँले।
हो एकदम। अब यही बेलामा हेर्नुहोस् उहाँले के गर्नु जरुरी छ भने उहाँहरूले बनाएको प्रतिवेदन ओन पनि गर्नु पऱ्यो फुलकोटले, त्यसलाई सार्वजनिक पनि गर्नु पऱ्यो र त्यहाँ भएको कुराहरूलाई कार्यान्वयन पनि गर्नु पऱ्यो। त्यो कार्यान्वयन गर्ने हो भने त्यसपछि केही न्यायपालिकामा परिवर्तनको सम्भावनाहरू रहन्छ, होइन भने हो हो
कमसेकम जनताले त बुझ्छ नि यार, न्यायपालिका पनि अब एग्रेसिभ भएर लागिरहेछ है भ्रष्टाचार रोक्नलाई। अब अब जहाँ जहाँ गएर चाहिँ भ्रष्टाचारको जुन मुद्दा पनि ती टुङ्गिने, ती भ्रष्टाचार छ भनेर भन्ने, अब त्यो निकाय चाहिँ चुप लाएर हात मात्रै बस्ने कि।
ठिक हो होइन, त्यति मात्रै होइन नि, अदालतले त हेर्नुहोस् बेला बेलामा अदालतका न्यायाधीशहरू पनि राजनीति गरेका छन् हेर्नुहोस्, राजनीतिक निर्णयहरू उल्टापाल्टा गरेका छन् हेर्नुहोस्। जसो कारण जस्तो प्रदेश सरकारको बारेमा हेर्नुहोस् त निर्णयहरू उल्टापाल्टा छन् कि छैनन्, मान्छेले के बुझ्ने भने नि त्यही विषय एउटा न्यायाधीश कहाँ पऱ्यो भने एउटा, अर्को कहाँ पऱ्यो भने अर्को। हेर्नुहोस् यहाँ कुनै स्वेच्छाचारिताको कुरो हो, अन्त मात्रै होइन क्या, व्यवस्थापिका कार्यपालिकामा त छँदै थियो, न्यायपालिका पनि त्यत्तिकै छ हेर्नुहोस्। जसको कारणले गर्दा जेनजी विद्रोहले चाहिँ के गर्यो भन्दाखेरि ती सबै कुरोमा परिवर्तनको देखाएको छ हेर्नुहोस्।
अहिले मैले तपाईँलाई ठिक छ त्यो त आइहाल्यो कि जेनजी विद्रोहले यत्रो गर्यो, भ्रष्टाचारकै बारेमा सबभन्दा ठुलो विद्रोह हो नि यो त।
हो एकदम
अब मैले के भन्नु भने न्यायाधीशहरू जति पनि छन् नि हाम्रा, जस्तो अहिले भ्रष्टाचार रोक्ने उपायमा पनि जाउँ न हामी, कारवाही त गर्नुपर्छ। सबै न्यायाधीशहरूबाट तपाईँहरूको सम्पत्ति के हो भनेर सोधिए त भइहाल्यो त। त्यो किन नगरे भने के, त्यो किन नगरे भने के?
ठिक हो। होइन यस्तो छ हेर्नुहोस्, यो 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 यस्तो भयो कि
अहिले सबै न्यायाधीशलाई ल तपाईँहरूको सम्पत्ति के कति छ देखाउनुहोस् भनेर भनिदियो भने जसको जे छ लिगल सम्पत्ति देखाउँछन्, अब नभएको मान्छेहरूको कारवाही हुन्छ। यति त हो कुरा, यो कति सजिलो छ कि?
होइन, यस्तो छ रायसी,
त्यति पनि नसोधिने, त्यति पनि सुरु नगर्ने भने के?
होइन यस्तो छ कि रायसी, एउटा कुरो के हो भने हामीले होइन सुन्नुहोस् न, हामीले राम्रो सिस्टम बसाल्ने प्रयासै गरेका छैनौँ कि सबै ठाउँमा।
बोल्नु नि यार, तपाईँहरू जस्तो मान्छेले पनि भन्नु पऱ्यो नि। अनि हामी
सुन्नुहोस्, सबै ठाउँमा राम्रो सिस्टम बसाल्ने प्रयासै गरेका छैनौँ। त्यो न्यायपालिका अब गर्नु पर्यो, हो त्यही त।
अब त गर्नु पऱ्यो, अब त गर्नु, अब त ढिलो भयो भने के हुन्छ भन्नुहोस् त?
अब
सरकारले ढिलो गर्दाखेरि यो अवस्था आयो नि त। अब त जो जो जहाँ जहाँ बस्नु भएको छ उहाँहरूले त सुरुवात गर्दै भएन भने के
होइन त्यति मात्रै होइन नि, न्यायाधीशहरूको नियुक्ति हेर्नुहोस् न, न्यायाधीशको नियुक्ति सर्वोच्चकै नियुक्ति, न्यायाधीशहरूको नियुक्ति हुँदाखेरि चाहिँ पैसाको चलखेल भयो भन्ने सवाल त उठ्या हो नि, मिडियामा आएको छ नि होइन। अब न्यायाधीशको नियुक्ति गर्दा पैसाको चलखेल हुने भइसकेपछि अनि फैसलामा चलखेल भएन होला, अनि त्यसपछि अरूमा भएन होला, सहजै अनुमान गर्न सक्ने स्थिति छ। त्यो त अदालतको चाहिँ प्रतिवेदनले पनि भनेको छ। त्यसो भए हुनाले अहिले के छ भन्दाखेरि जसरी कार्यपालिका र व्यवस्थापिकाभित्र संशोधन परिवर्तन अथवा रूपान्तरण हुनुपर्ने हो, त्यस्तै न्यायपालिकाभित्र पनि हुनुपर्ने जरुरी छ। हेर्नुहोस् अहिले भन्नुहोस् न, न्यायाधीशहरूले सोच्नु पनि जरुरी छ। यो बेलामा त वास्तवमा चाहिँ नैतिकताको प्रश्न त उहाँहरूलाई पनि उठिएको छ, कहीँ उहाँहरूले पनि राजीनामा दिनुपर्ने हो कि खाली गरिदिनुपर्ने हो कि, हेर्नुहोस् त्यो जरुरी छैन परिवर्तन भएपछि।
भन्नु नि तपाईँ।
हेर्नु त्यसो भए हुनाले हेर्नुहोस् अहिले मैले चाहिँ अब होइन, अब बार त हेर्नुहोस्, बारको चुनावै हेर्नुहोस् न, अब बालुवाटारले तोकिया उम्मेदवारहरू हो है, त्यो बेलामा आएकै हो।
खै त तपाईँहरू बार एसोसिएसनले पनि यो विषयमा केही बोल्दैन फेरि।
अब बालुवाटारले जे भन्यो त्यही गर्ने होला नि होइन। मैले त अझ म आफै पनि उम्मेदवार भएको बेलामा सरकारले जे छोयो त्यो भस्म हुन्छ भनेको थिएँ, अब बारलाई छोएको बार पनि भस्म हुन्छ भनेको थिएँ मैले। हेर्नुहोस् त्यसो भए हुनाले होइन, यो हेर्नुहोस् हामीप्रति वकिलप्रति जनताको चाहिँ त सम्मान छ भन्ने लाग्छ तपाईँलाई?
अनि वकिलहरूलाई चाहिँ किन आगो लायो जनताले भने कि?
हाम्रै कारणले छैन हेर्नुहोस्, देखाएको छौँ नि होइन। वकिलको कुरो आएछ न, के अरे भ्रष्टाचार गर्ने कुरोमा, घुस खुवाउने कुरोमा वकिलको टेपहरू सार्वजनिक भयो होइनन्, सारा कुरो आयो होइन, हेर्नुहोस् हो त होइन।
हेर्नु त, त्यो बिडारजीको अफिस पनि आगो लगाएछन् होइन, शम्भु थापाको पनि अफिस आगो लगाए, हुँदा हुँदा त्यो बालकृष्णको पनि आगो लगाएछन्।
अब बिदारीजीको चाहिँ हेर्नुहोस् वास्तवमा अब शम्भु दाईको भयो होइन, बालकृष्णजीको यो व्यक्तिगत जुन अफिसहरू छ होइन, यो
यहाँ त यो त जसरी नेताहरूको घरमा टार्गेट गरिएको थियो नि, त्यस्तै यहाँ त वकिलको घरमा पनि टार्गेट गरिएछ कि।
अब त्यो टार्गेट हो, ठिक हो, एकदम हो।
अब बाह्रै भवन चलाइदिए भन्नु न, अदालतै चलाइदिए भनेपछि यो
त्यसैले एउटा होइन, यही बेलामा अब हामीले जम्मैले जति एकदम एकदम जरुरी छ।
अब हामी सबैले आत्मसमीक्षा गरेर अगाडि बढ्नु परेन भने कि रमन सर?
हामीले अहिले अब
खोइ त अहिलेसम्म सुरुवात भएको छैन, केही भएको छैन अहिले।
त्यही त कुरो छ, त्यही त झन् अहिले त अझ उल्टो उल्टो कुरो गर्न थालिसक्यो हेर्नु, हाउको सरकारले है कस्तो कस्तो कुरो आइसक्यो है।
त्यसैले फेरि हाम्रो बारले पनि
त्यही त, त्यसैले होइन बारको रोल त अब राम्रो नहुने कुरो निश्चित थियो हेर्नुहोस्, किनभने बालुवाटारवादी त्यो बेलामा चाहिँ दुईवटा दल बसेर उम्मेदवार तयार गरे हो होइन। त्यो बेलामा चाहिँ वकिलहरूको संस्थाहरूले नै हामीलाई त थाहै छैन, हामीले गरे होइन भनेर स्टेटमेन्ट नै आयो होइन।
ल यो भ्रष्टाचारको बारेमा हाम्रो प्रधान न्यायाधीश न्यायालयमा के सुरुवात गर्नुपर्छ, एक मिनटमा टुङ्ग्याउनुहोस्, कार्यक्रम सकिसकेको छ।
होइन अब ठिक छ, मलाई के लाग्छ भने अब अहिले प्रधान न्यायाधीशले त्यो आफूले बनाएको प्रतिवेदन पहिला फुलकोटमा राख्नु पऱ्यो, फुलकोटमा राखेर चाहिँ त्यसले ओन गर्नु पऱ्यो र त्यसलाई चाहिँ टाइम टेबल बनाएर सुधार गर्ने प्रयासहरू गर्नु पऱ्यो।
उहाँलाई भन्नुहोस् न, तपाईँले यो गर्नुपर्छ भनेर भन्नु न।
र अर्को हेर्नुहोस्, न्यायाधीशको नियुक्ति गर्दा हेर्नुहोस्, न्यायाधीशको नियुक्ति गर्दा दलले जुन सिफारिस गरेर गर्ने गरेको छ नि, अब यो कुरोलाई रोक्नलाई प्रधान न्यायाधीश र त्योभन्दा मुनिको चाहिँ न्यायाधीश त्यहाँ न्याय परिषदमा बसेको हुन्छ हेर्नुहोस्।
अब टुङ्ग्याउनुहोस् है, समय सकिसकेको छ,
अब बारको प्रति पनि त्यही छ हेर्नुहोस्, बारले पनि के गर्ने भन्ने कुरो सोच्न जरुरी छ हेर्नुहोस्। अब दलले दिएको चाहिँ मान्छेहरूलाई लाने होइन कि त्यो क्षमताको आधारमा हेर्नुहोस्। अब त प्रश्न त के उठ्न थालेको छ भन्दाखेरि सिधै वकिलबाट सर्वोच्चमा नलाँदा हुन्छ भन्ने पनि प्रश्न उठेको छ हेर्नुहोस् होइन।
त्यसलाई टुङ्ग्याउनुहोस् है सर, अब समय सकिसकेको छ।
त्यसो भए हुनाले मैले धेरै कुरो भन्नु छैन।
ल
अब के हो भन्दाखेरि सबैले आफूलाई आत्मसमीक्षा गर्नु पर्यो र जेनजी विद्रोहले स्थापित गरेको मूल्य मान्यतालाई स्थापित गर्ने कुरो अदालतले पनि गर्न जरुरी छ। यदि त्यो गरेन भने फेरि अर्को विद्रोहको सुरुवात हुन्छ।
तपाईँ कार्यक्रममा आइदिनु भयो, अहिलेको समसामयिक राजनीतिक व्यवस्थाको बारेमा तपाईँले आफ्नो प्रष्ट विचार राखिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँलाई विजयादशमीमा धेरै शुभकामना छ।
मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, thank you.
The Alpha Talk with Rajesh Kafle.